ल यो फापरको पिठो
अलिकति पानी पानी
पानी
पानी एउटा प्लेट पनि लिएर आफूलाई चटनी
त्यो धारा खाने पानी हो।
होइन
नै यसमा यो उसमा खाएकै मैले भर्खरै लिएर आएको छु।
गाग्रीमा
गाग्रीमा
यति भए त हुन्छ
गाग्रीमा छ
अझ हाल, अझ हाल,
हो।
अलिकति हाल, त्यहीबाट खनाउ न, त्यहीबाट
कति भन्छ यार तिमीले
यो। अब यो फापरको पिठो कम भयो, अब चाहिँ
प्यार फापरको थपेको, फापर थपेको
कर्नफ्लोर
यो क्रन फ्लोर के हो, फ्लोर हो कि के हो, भाषा आउँदैन हेर्नुहोस्, हामीलाई खाना मात्रै जाउँ जाने।
अलिकति नुन पनि थप नगरेर ल फेरि।
नुन चटनीले काम गर्छ क्या।
यो उहाँको आचार्य टीकाराम गुरु युट्युब च्यानलमा भिडियो बनाउँदा बनाउँदै हाम्रो प्लान यसरी डाइभर्ट भयो।
ए यता देखाउनुहोस्, यता यस्ता मजाले अर्ग्यानिक यिनी घरका चाहिँ गोपी हेर्नुहोस्, अनि अर्ग्यानिक तेल यो हेर्नुहोस्।
यो बारीको गोबी हो।
तर समृद्धि है तेल चाहिँ अर्ग्यानिक अलि परिन्छ, बजारको परिन्छ है। अझ कमलजीको घर कोही पनि नभएको बेला बिचरा कमलजी एक्लै हामी आएर चाहिँ
रमाइलो भइरह।
ल
यो
पानी आयो हेर्नुहोस्, पानी
त्यसमा हाल्ने हो क्या पानी, त्यसमा हाल्ने हो क्या त्यहाँ हो,
प्राकृतिक रूपमा पनि शान्त मनोरम।
यहाँ शान्त छ, यहाँ घरहरू छैनन् जङ्गलको किनारमा हेर्नुहोस् है।
त्यहीँ
ल
ल्याइहाल्ने।
उहाँले चाख्दै हुन्छ। कस्तो छ पकौडा?
एकदम दिव्य छ, आनन्द आयो।
चटनी के को हो?
चटनी त यो त अनेक जडीबुटी मिलाएर बनेको चटनी यो प्रभु, यो चाहिँ एकदम दुर्लभ हिमालयको जडीबुटीहरू मिलाएर बनाएको छ यसमा। आहा आहा, गुरु टीकाराम गुरु आनन्द आयो।
हजुर तपाईँ खानु न यार, भिडियो मात्रै बनाउनु, तपाईँ लिनुहोस् यहाँ, सेलाइसकेँ।
अब म खान्छु, अब म यो एउटा खाँदैछु हेर्नुहोस्।
ल स्वाद लिएर तपाईँले चाहिँ यसको चाहिँ बताउनु पर्यो के छ यसको अवस्था।
यो रवि बाबु खाना हो यार,
यो आलु हेर्नुहोस् है, यो आलुवाला हो, लिँदैछु मैले।
ठिक्क भयो भन्नु, अब ठिक भयो। त्यसलाई अलिक साइड गरेर हाल, पाक्न देऊ, केही हुन्न बरु, पाक्यो।
कहाँ के हो?
ल
चटनी बवाल छ यार।
ढोकेर आउनु।
ल बाबु,
हो
यो टेस्ट हो कि अहिले यता यता पोल्न फेरि निकाल न,
आलु हो,
आलु हो।
अरू निकाल,
ठिक छ।
निकालेर एउटा प्लेट ल्याउनु पर्ने यार।
ए दामोदर कता गयो? के लिएर आउनुलाई टमाटर चाहियो?
होइन यो राख्नलाई त्यहीँबाट निकालेर खाने,
वास्तवमा यो होटलको भन्दा
अरे होटलको भन्दा त विशिष्ट छ यार।
होटलको अन्त त कहाँ गएको छ नि,
चटनी झिक्दै हुन्छ गुरुले। अब हेर्नुहोस् कति मिठोरी खानुहुन्छ
ल ओहो,
खाँदै खाँदै बाँदरको चाल पो भयो त आज
यो।
होइन।
यो हाम्रो वनभोज हो।
हो
भगवान् कृष्णले
यसो भाउजूलाई पनि पठाइदिनु पर्छ है।
जुन प्रकारले चाहिँ जङ्गलमा गाई चराउन जाँदाखेरि वनभोज गर्नुहुन्थ्यो, त्यस्तै प्रकारको आज विशिष्ट यो चारजना चाहिँ ब्राह्मणहरू भएर
आलु जति रविलाई है
पकौडाको प्रचलन कहिलेबाट भयो?
यो आलुहरू मलाई
हो नि मिठो
खाइसकेको गोबी।
हिजो नभएर कि हिजो थियो कि आलु?
के हिजो तिम्रो हिजो दामोदरलाई
आलु लभर हो नि त,
हिजो घाटै भयो।
खानै लेखेर रहेछ। एकचोटि ओके भएर चाहिँ फेरि ऊ भएको पनि होइन, क्यान्सल भएको पनि फेरि
एकचोटि ओके भएर क्यान्सल भयो।
आलु नै भयो।
आलु नै यस्तो भयो। ढुङ्गानाले पहिला जान्न भने बिजी छु भने दामोदरलाई फोन गर्न थालेको त होइन म आउँछु भने फेरि अनि त्यहाँबाट क्यान्सल भयो दामोदर, आखिर ऊ आएनन् फेरि।
यो आएन, आखिर दामोदरलाई लेखेर चाहिँ लेखेको भनेपछि यस्तो हुन्छ।
खाऊ है गोपी, गोपी खाएको गोपी।
गोपी पनि खाऊ।
2500 कमाउनु लेखेको छ।
अब यिनलाई चाहिँ 2500 खर्च गर्न लेखेको थियो हिजो।
500 मात्र खर्च भयो।
हो र भेट्छ
अस्ति भयो होला नि त।
इकोनोमिक तरिकाले घुम्छन् कि
खै होइन, 500को पेट्रोल अरू के खर्च भयो?
होटलमा
को होटलमा बसेको र घरमा बसेको?
खाना बस्न।
खाना बस्नु त घरमा बसेको दिदीको
सब सेटिङ मिलाउँछन् कि यिनीहरूले जाने खाने।
हो
कस कहाँ बस्यो त?
साथी
6 गते त्यहीँ बोडगाउँ जसको पूजा छ तिनीहरूको दिदीकोमा
पानी तताउनु राख्नु पऱ्यो यार। के भयो पाएको र पकाउनु त होइन नि त,
उम्लिनु त पऱ्यो नि यार,
होइन मन तातो पिउने हो क्या।
उयो पनि ठिक रहेछ यार, यही ल्याउ त मजा आयो अरे। तातो तातो खाएको यो मजा आयो। पिरो पिरो तातो पानी खाने र बिजोग हुन्छ फेरि।
सही हुन्छ कि पानी?
तातो पानी खाएर ढिलो पोलेर उठी भए हुन्छ।
यही ल्याउ तातो पानी खान आउनु अहिले।
यो पनि मैले माथिबाट खाएको,
ए
आगो कम भयो यार।
लाउनु
होइन, मन्द आगोमै पकाउनु पर्छ, धेरै आगोमा डढ्छ पाक्दैन।
राम्रो।
सानो परिदियो बाउ,
यसमा केही थप्ने हो र?
के पर्दैन
केमा पर्दैन अब।
यार 8 बजेको गाडी छ यार, पुग्यो होला के अरे।
बुटोलबाट।
ए जाने अझै यो जान्छ
ए तपाईँको खाना पनि त भइहाल्यो नि। यही
भात पनि खाने पनि छ है, भात तरकारी छ भित्र।
तरकारीलाई बरु पकौडा बनाउनु पर्ला।
पिठो मोलेर
यसो मिसाउने
होइन त्यति मजा आयो।
तरकारी के को
ब्रोकाउली, हिउँदे सेमी, आलु, टमाटर। यो खाली भयो, यो त के हो, चटनी मात्रै छ।
अहिले आउँछ। अब यो बादर चाल गरेपछि नि हुन्छ, पकाउँदै
देखा त्यहाँबाट
त्यसलाई बन्द गर्नु नि त,
खाँदै गरेपछि भने कहाँ रहन्छ त यार।
एकपल्ट बन्द गर्नु सब एकछिन यहाँ पाक्दैछन् है। ए यहाँ पाक्न कराई सानो भयो कि अर्जुन
लाइभ हो
स्याल बुवासो
के अरे होइन बाँसो, कुकुरै प्रजाति त हो नि बाँसो त।
सुँगुर र बनेल त्यस्तो भनेको त नबनाउनु के भन्छ
त्यस्तै बनाउने होइन क्या।
यो दोस्रो, यो तेस्रो राउन्डको पाक्दैछ हेर्नुहोस्। यो चाहिँ
यो कस्तो तेस्रो राउन्ड भयो कि दोस्रो?
यो तेस्रो राउन्ड
तेस्रो एक राउन्ड भ्याएर फेरि त्यहाँ राखेर अब तेस्रो यो
तेस्रो राउन्ड हो। त्यो के पर्यो है
कहाँ
परिसकेको छ निकाल्दैन
निकाल
अलिअलि भुसुना सुसुना त पाकिहाल्छ नि, बाहिर हावा चलिरहेको छ, अन्त धेरै गर्न हुन्न फेरि।
होइन हेर फेरि त्यही सुरु गर्नु हो नि कमलजी।
यति पाक्छ र होइन, गर्नु गर्नु सुरु गर्नु, सुरु गर्नु केही हुन्न।
मन थाम्न सक्नु भएन यार, कमलजीले मन थाम्न सक्नु भएन। अझै कमलजीलाई
पुरा आलु खाऊँ भन्ने भयो,
अहिले रविले दिन्न भनेर
गाडीमा त चिसो हुन्छ।
यो पकौडा खाएपछि अब आज रातभरि खानु पर्दैन मलाई, आज खानु पर्दैन पर्यो तपाईँलाई। ऊ अस्तिले त्यो हाल्ने हातले नै खाएको छु यार, ल जुठो बनाउँछौ यार,
भए माथिबाट खाएको छु
खाऊँ न त, खाइदिउँ खाइदिउँ खाइदिउँ, सुस्ता सुस्ता खाऊँ है, थोरै थोरै।
बेइज्जतै गराउँछौ यार।
भ्याइयो अब त।
मलाई परेछ
झन्भन्दा झन् मिठो हुँदै गयो जस्तो लाग्यो नि मलाई।
यो त अन्तिममा झन् मिठो हुन्छ कि यसको चरममा
भ्याइने बेला
अझ एउटा उस कालम के आज आलु काटौँ कि आलु आलु काटौँ
गोपी ल्याउ बरु, एउटा गोपी मिसाइदिँदा चाहिँ केही हुन्न, धोएर
आलु काटौँ आलु आलु
ब्रोकाउली कस्तो हुन्छ
बढिया हुन्छ ब्रोकाउली नि।
आलु काटौँ नहुन्न
ल्याउ काट, जाऊ काट्नेमा काटिहाल फेरि। अहिले
कहाँ आयो
त्यहीँ बोरामा?
त्यो बोराको त ऊ छैन, अब थैला बोरा यत्र यत्र ल्याउन अलिक
ठुल्ठुला आलु त्यही बोरामा छन् के?
सब मिक्स भएको अलग अलग आइटमको अलग अलग बनाएको
त्यो बोरा है ड्रममाथि।
पकौडा त्यो दिन खान मजा आएको थियो कि उहाँ वीरपुर,
नि।
बहुत मजा आएको थियो यार त्यो दिन।
खाइयो नि खाना भने
वीरपुर कहिले?
अस्ति त्यही यज्ञको लागि गएको थियौँ कि हामी उ गर्न, तिनीहरूको दिदीको छोरीको बिहा हो क्या,
बनाएर खुवाए।
ए
तिनी कान्छी बहिनी के अरे जेठी छ नि मदौली, मदौली उसँग आइज फेरि बान्द्रेको चाहिँ मामा छोरोसँग,
कोसँग? ए हाम्रै बान्देको आफ्नै मामाको छोरो।
मामा छोरो। चटनी हाल न, कता गयो चटनी?
चटनी यहाँ छ नि, चटनी त मैले राखेको छु नि त।
ल्याउ त, हाल त अलिकति
मैले
पकौडा चाहिँ अन्तिम अन्तिम चरणमा छ। हामीले अलिकति यसमा चाहिँ खाँदै जाँदाखेरि साह्रै मिठो भयो।
थपियो।
कति खाइयो भने कति खाइयो भने
अब यसमा आलु थपियो अनि थोरै धनियाँका पात राखियो।
धनियाँका पात पनि
धनियाँको पात राख्दै हुन्छ गुरुले। अनि
कर्नफ्लोर
क्रन फ्लोर हालियो। यो क्रन फ्लोर भन्ने छ साथीहरू, यो भाषा सासा हामीलाई ढङ्ग लाउन्न, के हो के हो होइन।
यसरी हो ल बनाउने। ल हेर्नुहोस् यसरी बनाइयो।
यसरी के राख्नुभयो त यसमा सबै कुरा भनिदिनु नि त।
यसमा हेर्नुहोस् अब मैले सबै कुरा पहिला आलु काटियो हेर्नुहोस् है, फुलकोपी काटियो, त्यहाँबाट यसमा चाहिँ फापरको पिठो राखियो, अलिकति त्यो मकैको पिठोलाई कर्न फ्लोर भन्छ के अरे होइन, मकैको पिठो पनि राखियो, त्यहाँबाट चाट मसला राखियो, त्यहाँबाट चाहिँ अदुवाको पेस्ट पनि राखियो, अनि जिरा पनि अलिअलि राखियो, जिराको मसला, अनि त्यसपछि चाहिँ बेसार राखियो, नुन राखियो है, खुर्सानी पनि अलिकति पिसेर राखेर अदुवा खुर्सानी राखेर हेर्नुहोस् यस्तो प्रकारको छ।
जिरा, अदुवा, अदुवा
यसरी झ्याप्पै यसरी चाहिँ राम्रो बनिएछ हेर्नुहोस्। आनन्द कति। अब यो हामीले आज चाहिँ पैसाको हिसाबले खाएको भए कमसेकम पनि 5000 रुपियाँ बराबरको चाहिँ खाइयो हेर्नुहोस् पकौडा।
खाइयो,
तर पनि यहाँ चाहिँ अझै पेट अगाइरहेको छैन, कतिखेर चाहिँ यो पकौडा निकाल्छ यसले भनेर साथीहरूले हेरिरहेको हो।
हेरिरहेको अवस्था छ, भाँडो खाली छ होइन, हातमा चटनी लिएर इन्तजारमै छ,
भाँडो खाली छ, कतिखेर निकाल्छ भनेर चाहिँ बसेको अवस्था छ।
जति खाने भयो बेलाको
कुरेको हेर्नुहोस् त,
तयारी अवस्थामा छौँ हामी।
अवस्था जति खाने भयो बेलाकै अवस्था।
यस्तो तीव्र रूपमा हेर्नुहोस्, यसको प्रतीक्षा भइरह।
अब यो
त्यो त्यहाँ झर्ने बित्तिकै भ्याइन्छ हेर्नुहोस्। अब यता हाम्रो काकीले उहाँ पुरै बिरालोलाई दिँदै आफूले खाँदै गर्नुभयो। हेर्नुहोस् क्यामेराको स्ट्यान्ड, यो भिडियो क्रोमा स्रोमा हेर्नुहोस्, भिडियो बनाउँदा बनाउँदै यहाँ
अब हात
अब यहाँ हात राख्दै
चाहिँ
होइन नि, यो
हुनुहुन्छ।
त्यो त होइन,
ल हेर्नुहोस् अब कसरी मान्छेले हात राख्छन् ल।
अब हेर्नुहोस् है, अब यसलाई राख्दै हुनुहुन्छ गुरुले। अब हेर्नुहोस्, यो हातले पनि होइन, अझै यो चम्चाले हो।
ए यसरी स्ट्यान्डर्ड तरिकाले अब यसरी चाहिँ हामी चाहिँ एकचोटि चाहिँ हाम्रो चाहिँ एउटा ग्रुप भएर चाहिँ त्यो जङ्गलमा अलिकति चाहिँ
ए
जाने इच्छा छ है।
जाने इच्छा छ। किन यो सिंह राशि भएर पनि होला जङ्गलतिर चाहिँ गएर चाहिँ यस्तो प्रकारको चाहिँ
उसलाई जङ्गलको सिंहसँग मित लाउने हो कि?
जङ्गल गएर यस्तै प्रकारले चाहिँ आज चाहिँ उ गर्नु पर्यो भन्ने चाहिँ
यो सिंहराची भएपछि जङ्गलको सिंहसँग मित लाउन जाने हो। यो सानो त यहीँ छ के रे।
मन लागिरहेको थियो। यहाँ जङ्गल पनि नजिकै छ, एक दिन अब जङ्गलतिर पनि यसरी चाहिँ जानुपर्छ, उहीँ गएर पकाउने जङ्गल।
त्यसो त चटनी त पुग्दैन, त्यसरी खाने भने त चटनी त पुग्दैन।
होइन त्यसरी बोल्नु खोजे होइन, सेलाउँछ धेरै तातो होइन।
आलु
अनि आलुमा त कार्बोहाइड्रेट हुन्छ होइन, गोबीमा के हुन्छ?
हजुर
भयो।
गोबीमा पनि धेरै प्रकारका भिटामिनहरू हुन्छन्। फेरि यो अर्ग्यानिक हो, घरकै है, त्यसमा युरिया परेको छैन, कुनै प्रकारको विषादीहरू परेको छैन। गोबी पनि अब चाहिँ त्यो सिजन अनुसारको चाहिँ राम्रो चाहिँ तरकारी हो एउटा।
यता हेर्न सक्नुहुन्छ आलु लभर हो उहाँ चाहिँ, आलु खाना एकदम उहाँलाई तातो भइरहेको छ, एकदम तातो तातो हेर्नु, निकाल्ने बित्तिकै उहाँले मुखमा हाल्नुभयो।
गोबीमा पनि
यतातिर तर्कुलातिर सब जलेर हेर्नु छाला यस्तो छ स्थिति।
यो नखानेलाई पनि खान मन नलागिरहेछ भन्छ नि, त्यस्तै प्रकारको चाहिँ यहाँ चाहिँ अब यहाँ नखानेलाई पनि खामखाम भइरहेछ हेर्नु, छोडेको छैन नि। हामी यहाँ बनाउनुतिर व्यस्त, यता चाहिँ खाएको खाइ। ल हेर्नुहोस् कसरी त्यो चटनी पुरा त एक कटौरा चटनी भ्याइसक्नु भएको अवस्था छ उहाँले।
आलु अलि पाकेको छ,
हेर्नुहोस् यत्रो कटौरा चटनी भ्याइयो।
यो पुरै यो कटोराभरि हेर्नु चटनी थियो, त्यो चटनी पुरै भ्याइसक्यो, अब पकौडा बाँकी छ।
यो हामी सबै पाँचजनाले चटनी, चारजनाले नै धेरै जसो भ्याइयो चटनी, एक कटोरा चटनी चारजनाले भ्यायो भनेपछि अब पकौडा कति खाइयो होला त्यो हिसाबै छैन पकौडाको त आज।
हो यो होटलतिर गएको भए
1500।
तातो भयो, तातो भयो।
अझ अलिकति पनिर ल्याउने, अलिकति डल्लोवाला च्याउ ल्याउने, पनिर र डल्लो च्याउको पनि।
पनिर हुन्न, डल्ले च्याउ मात्रै हुन्छ, डल्ले च्याउ र
अरे पनिरको तिमीले खाएकै छैन,
पकौडा हुन्छ
पनिरको राम्रो हुन्छ।
पनिर पकौडा कस्तो।
यो बारीमा हेर्नुहोस्, हामीले यो बारीको चाहिँ नि यहाँबाट चाहिँ नि गोबी, यो गोबी चाहिँ हामीले यहाँबाट काटेर लिएर गयौँ।
अर्ग्यानिक देखाउनु त धनियाँहरू।
यहाँ गोबी काटियो एउटा यहाँ छ, एउटा त्यहाँ छ, त्यहाँको गोबी काटियो एउटा।
त्यताको गोबी काटियो। ल यहाँ चाहिँ नि यहाँ धनियाँ चाहिँ बारीको धनियाँ चाहिँ यहाँ पुरै धनियाँ थियो, यो धनियाँ हामीले राखियो। यहाँ हेर्न सक्नुहुन्छ यतातिर दृश्य, यो गाउँ हो, हेर्नुहोस् गाउँको अर्ग्यानिक स्वाद। यतापट्टि हाम्रो गन्ना बारी छ, यो उखु बारी छ। अब यसपछि चाहिँ हामीले उखु खाने कार्यक्रम राखेका छौँ। अब हामी यसपछि चाहिँ उखु खान्छौँ। यता पनि के छ, सकियो? ल यता चाहिँ हाम्रो बिरालोले एकदमै खाने मन गरिरहेछ, तर खान खोज्दैन।
खाना मन गरिरह दिँदा खान्न बिरालोले, मिठो छ एकदम।
कस्तो छ पकौडा?
हराएर हेर्न कुन राइडर हाम्रो कहाँ फर्कनु
ल ठिक छ।
पकौडा पाकेर।
यहाँ गुरुले हेर्नुहोस्, यी पुरै स्क्रिप्ट हो, हेर्नुहोस् भिडियो बनाउँदै हुनुहुन्थ्यो।
हेलमेट
भिडियो बनाउँदा बनाउँदै हेर्नुहोस् अचानक रूपमा यो अन the spot एकदम क्विक बनेको प्लान अनुसार चाहिँ यो पनि अब अन्तिम चरणमा छ।
हेलमेट
एकछिनपछि अब गन्ना चुस्ने कार्यक्रम हुन्छ।
पकाउँदा यो जाडोमा पनि गर्मी भयो हेर्नुहोस्, यसरी आगो फुकेर यसरी बाहिर दाउरामा पकाउँदा गर्मी भयो। र अब कमलजीलाई चाहिँ पालो दिएको छ, अब उहाँ लाग्नु भएको छ। अब उहाँका हातबाट चाहिँ बन्ने छन् सुन्दर सुन्दर यी पकौडाहरू। विशेष चाहिँ हेर्नुहोस्
चटनी चाहियो।
यो वास्तवमा पकौडालाई
यो रे हजुर,
संस्कृतमा के भन्छ?
ए त्यो के भन्छ,
यो अब हाम्रो यहाँ महाराजजी हुनुहुन्छ, यो व्याकरणबाट आचार्य शास्त्री के अरे 5 विषयबाट उहाँ चाहिँ आचार्य हुनुहुन्छ, उहाँले बताउनुहुन्छ पकौडालाई चाहिँ।
त्यो के भन्छ भुलियो अब होइन। पकौडा पनि भन्न पाउँला नि
एउटा नाम जोडौँ न आज पकौडा।
होइन, पाउँछ पकौडा नै।
अन्तः गोपिका बही पिठिका,
आलुको
गोपिका गोपिका
गोहिका, ए गोपिका।
यस्तो प्रकारको हो कि अब यसलाई के भन्ने, यसको नामाकरण उहाँले गर्नुहुन्छ भन्ने मलाई लागिरहेछ।
अहिले गरौँला नामाकरण।
उहाँले चाहिँ विशेष नामाकरण अवश्य पनि
हामीले मुहुर्त हेरेर विशेष,
भिडियो पछि हो बेला
अहिले उहाँले गर्नुहुन्छ।
अहिले मुहुर्त हेरेर विशेष नामाकरण।
उहाँ विशेष ज्योतिषबाट पनि आचार्य हुनुहुन्छ र आज उहाँले देश विदेशको बारेमा के हुँदैछ, अबको चाहिँ ग्रह चाल के छ, हाम्रो देशको अवस्था, यसको विषयमा पनि उहाँले चाहिँ आज चाहिँ एउटा विशेष भिडियो बनाउने चाहिँ भन्नुभएको छ।
यसो सर्नु त हो। देशमा देश सर्नु न, यो
देशमा के भइरहेको छ, के भइरहेको अहिलेको राजनीतिक स्थिति र ज्योतिषले चाहिँ के भन्छ, के छ अब ज्योतिषमा आधारित भएर अहिलेको राजनीतिक परिवर्तन होला या के छ देशको चाहिँ भविष्य, यस विषयमा दिनु पर्यो।
अब अहिले अब भविष्य त यस्तो छ, अब अहिले ग्रहहरूको चाल चाहिँ निकै अलि खराब छ अहिले चाल।
हजुर,
अहिले करिब करिब 5-6 वटा ग्रहहरू एकै ठाउँमा आउँदैछन्, त्यसले गर्दा धेरै उथलपुथल राजनीति सबै
यो मङ्गलबारको सङ्क्रान्ति, यो माघे सङ्क्रान्ति मङ्गलबार परेको थियो, यसले के हुन्छ, के भन्छ खास यसको प्रभाव के हो मङ्गलबारको सङ्क्रान्ति?
रसेस अनि अब यसो मङ्गलबार परेपछि कुनै पनि महिना मङ्गलबार सुरु भयो भने त्यो महिनामा उत्पातहरू, रक्तपातहरू धेरै हुने, एक्सिडेन्ट धेरै हुने त्यस्तो समस्या आउँछ।
हजुर हजुर
भूकम्प आदिको नि समस्या हुन्छ। भौगोलिक स्थितिमा धेरै परिवर्तन हुने सम्भावना हुन्छ त्यसले गर्दा। साथै राजनैतिक क्षेत्रमा पनि धेरै परिवर्तन ल्याउँछ। मङ्गल भनेको एउटा उग्र ग्रह हो, क्रूर ग्रह हो, जसले आफ्नो स्वभाव त्यहाँ देखाउँछ।
हजुर हजुर हो, के छ देशको राजनीतिक स्थिति परिवर्तन हुने योग छ कि छैन यतिखेर?
यो त यस्तो छ, परिवर्तन भनेको सरकार परिवर्तन योग त बनेकै छन्, तर सानो योगले हुँदैन यो परिवर्तन, यसलाई ठुलै योग चाहिन्छ।
सरकार परिवर्तन हुने योग के छ हो? अनि यो रविको के हुन्छ? रविलाई फसाउँछन् कि रवि फस्दैन, के छ
अब फस्न त फसाउने जति फसाइसके, अब करिब करिब अन्तिम चरणमा हो, अब निस्किने चरणमा छँदैछ।
हो? तर धेरै जनताको भनाइ के छ भने रवि पनि त्यस्तो के अरे चोखो मान्छे त होइन, त्यस्तो गल्ती नै नगरेको त होइन रवि पनि भन्ने विश्लेषण धेरै व्यक्तिहरूको छ नि।
अब उसको केही समयमा
के छ कमलजीको के छ यसमा?
यसो हुन्छ। अब हामीहरू यहाँ 5जना बसेर खाएका छौँ।
हजुर,
अब कमलजीले उ गरे नि हामीले नि अलिकति खाएको भएर त्यहाँ हामी पनि त परियो नि खाएकोमा हो।
परियो परियो भनेपछि चोखो चाहिँ रविलाई पनि पूर्ण रूपमा चाहिँ
त्यस्तै नै त्यही उदाहरण हो कि उसले
जसरी हामीले पकौडा खाइरहेछौँ उनीहरूले पनि मिलेर पकौडा खाए।
चोखो भन्न चाहिँ मिल्दैन
ऊ त्यसमा अब त्यो मिलेर बसेको थियो ऊ पनि त्यो कम्पनीमा, त्यस कारणले त्यसको नि नाम आयो, अब खायो होला पनि।
हो। अनि यो चैत्र महिनामा शुक्र पनि अस्त हुँदैछ, त्यसको प्रभाव के हुन्छ? यो अन्तिम यो चाहिँ
यसो छ, शुक्र अस्त भनेको हाम्रो धार्मिक गतिविधिहरूमा रोकावट हुने भन्ने
प्रश्न।
राजनीतिक
हो। राजनीतिक क्षेत्रमा त्यति शुक्र अस्तले त्यति धेरै ठुलो प्रभाव चाहिँ पर्दैन, तर शुक्र जसको उसमा छ, जसको जुन व्यक्तिहरू शुक्रको प्रभावले गर्दा राजनीतिक क्षेत्रमा उत्रिनु भएको छ, उहाँको क्षेत्रमा चाहिँ अलिकति ह्रास हुन्छ त्यसले गर्दा।
अनि यो ज्योतिषीय हिसाबले हेर्दा के केपी ओलीले सजिलैसँग सत्ता छोडेर देउवालाई देला नि त, शेरबहादुर देउवालाई?
यो त अब यसो हो, मान्छेहरूको नियत पनि भन्न कठिन हुन्छ। ग्रहहरूको चाल अब ओलीका ग्रह अहिले बलिया छन्, त्यसले गर्दा
अनि हाम्रो शेरबहादुरजीका पनि 7 पटक प्रधानमन्त्री बन्ने योग छ, शेरबहादुरजी भन्छन् भन्ने कुरा चाहिँ आउँछ, के हो यो?
अब त्यो त भन्नुभएको छ एकजना हाम्रो दैव गुरुजीले एकजनाले भन्नुभएको छ, हुनसक्छ, मैले त्यति गौरसँग विचार गरेको छैन।
ए
तर ओलीका अहिले ग्रह चाहिँ एकदम बुलन्दमा छन्, त्यसले गर्दा उहाँले अहिले झट्ट छोड्ने चाहिँ अवस्था छैन अहिले।
बलिया छन्। छोड्छन् छोड्छन् छोड्दैनन् भन्न सकिन्न, फेरि चाल बदल्न पनि सक्छन्।
हजुर,
ए ल, हाम्रो कमलजीले अब यता हेरौँ, यी ब्रेकिङ, अब यहाँ चाहिँ पकौडा निकाल्दै हुनुहुन्छ यी यस्तो प्रकारले।
निस्किने बित्तिकै
अब यो निक्लिने बित्तिकै सिद्धिने अवस्था छ यहाँ। यी हेर्नुहोस् ल,
त्यहाँ चाहिँ हामीले यो पकौडा कति पछि खाँदै खाँदै फेरि
यसरी चाहिँ बनाएर त यो त पहिल्यै अनुभव पनि यो तरिकाले त हेर्नुहोस्, हरेक कामहरू चाहिँ संसारमा जो पनि हुन्छन् तिनी अलौकिक हुन्छन् हेर्नुहोस्, र दिव्य हुन्छन्, के अरे कहिले पनि नभएका कार्यहरू हुन्छन् हेर्नुहोस्। यसरी पकौडा खाइएको भए पनि हामी यहाँ थिएन होला। यो चाहिँ के हुन्छ भन्दा चाहिँ पहिलो पटक
अब यो पकौडाले फेरि पकौडा खाने वातावरण बनाउँछ कि बनाउँदैन?
बनाउँछ।
अब यसले चाहिँ वातावरण बनाउन सक्छ, तर जाडो जान थाल्यो सर।
अब चाहिँ अब यसलाई चाहिँ परिवर्तन गर्दै कहिले पकौडा कहिले मोमोतिर पनि जानुपर्छ। हाम्रो चाहिँ शुद्ध सात्विक प्रकारको हामी पण्डितहरूले गएर होटलमा खाने माहौल बन्दैन हेर्नुहोस्। घरमा यस्तो प्रकारको चाहिँ सात्विक तरिकाले पनि त्यसलाई चाहिँ बनाउनु पर्छ।
ल ल ल आउनु ल गुरुदेव आउनु यता।
होइन होइन, ठिकै छ, तातो छ यार फुल
ल ल, अब यहाँ
खानु न अनि तातै हो क्या खाने त।
तेल अझ त्यहाँबाट लगभग गर्दैछ।
अब उहाँले थप्नुहुन्छ हेर्नुहोस्, हेर्नुहोस् कसरी राख्नुहुन्छ अब यो।
अब ल कमल सर
खानु खानु
ल तपाईँ राख्नुहोस्, अब तपाईँ राख्नुहोस् राख्नुहोस्, जनता हेर्न चाहन्छ तपाईँले राखेको चाहिँ पकाएको चाहिँ।
लगाइहालौँ त, एक राउन्ड हालिहालौँ त।
छजना खाऊँ, छजनाले पनि तुरेन नि त यता। हो र रात भएपछि यतै हुने भयो।
ल हातैले राख्ने कि सर सर छिट्ने, त्यसलाई सर छिट्ने
होइन, अब हातैले
अब लास्ट होला नि, फाइनल होला नि।
है सबै अटाउँछ अटाउँछ, फाइनल हो यसलाई, यसलाई
लास्ट अटाउँछु सबै।
अब फाइनल
फाइनल हो, एउटै हाल्न चाहिँ हुन्न, एउटै उ बनाउन चाहिँ हुन्न। खै छन्डुस म राख्छु बरु हो।
होइन म राखेँ,
ल
थोरै राख्नु न।
ल हेर्नुहोस् साथीहरू, आजको यो विशेष उहाँ चाहिँ आज कमलजीको काठमाडौँको यात्रा पनि छ, अलिकति चाहिँ यो राख्न पनि पर्छ है बाटोको लागि पनि, यो
अब
होइन अब राखिन्न गुरु, पेट भरियो।
अलिकति अलिकति राख्दा राम्रो होला जस्तो लागिरहेको छ मलाई। यो चटनी र अलिकति राख्नुभयो भने बाटोमा अब यो
होइन नै नै हुँदैन हुँदैन, एकदम पेट भरियो, अब साँझ नखाने अवस्था सिर्जना भइसक्यो।
शुद्ध सात्विक मान्छेलाई बाटोमा हिँड्दा पनि गाह्रो हुन्छ हेर्नुहोस्, जहाँ पाइ त्यही खाना
सानो सानो पिस हाल्नु।
यो त भगवान्ले कस्तो जुराउनु भएको हेर्नुहोस् त।
मिल्दैन है।
मलाई यात्रा गर्नुपर्ने थियो, अब मैले बाहिर नखानु पर्ने, अब यो ठ्याक्कै मिलिहाल्यो कुरो।
हजुर त्यही त, यो बाहिर खाने हामी जस्तो चाहिँ सात्विक मान्छेलाई बाहिर होटलमा गएर खान पनि मिल्दैन, यात्रा गर्दा अलिक कठिन हुन्छ कि यात्रा सजिलो हुन्न अरूलाई जस्तो।
हामीहरूलाई दुर्गमै यात्रा भनेको अलि सुगम हुँदैन।
अलिकति चाहिँ यात्रा गर्दाखेरि नेपालको माहौलमा बसहरू त्यस्तै ठाउँमा लगेर रोक्छन् जहाँ चाहिँ हजुर।
प्लेनमा जाने भए त राम्रै हुन्थ्यो।
खानै पर्थेन, उड्या उडी हुन्थ्यो।
ल हाम्रो रविजीले खानुहुन्छ, उहाँ आलु लभर हुनुहुन्छ विशेष, उहाँलाई आलु मनपर्छ, उहाँले तातो पोलो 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 मुखमा पोले जस्तो छ उहाँलाई।
पोल्यो पोल्यो
अब उहाँ चाहिँ बोल्न सक्ने अवस्था छैन, एकछिनपछि उहाँको प्रतिक्रिया अवश्य पनि आउनेछ। ए यताबाट हाम्रो एउटा बिरालु महाराज पनि छन् यहाँ, यिनले पनि खाइरहेछन् हेर्नुहोस्। ए हेर्नुहोस् त, यिनी चाहिँ उपाध्याय बिरालु हुन् फेरि।
उपाध्याय बाउनको घरमा बसेर उपाध्याय बिरालो भएको यो।
ल यता सुन्दर वातावरण, यता मनोरम एवं शान्त वातावरण छ हेर्नुहोस्।
ल बाबा
ए चारैतिर जङ्गल छ, यतातिर चाहिँ भान्साघर छ, यतातिर यो घर छ, उतातिर चाहिँ ए सब्जी बारी छ हेर्नुहोस्, अर्ग्यानिक सब्जी, उतातिर चाहिँ उखु बारी छ हेर्नुहोस्। यता आँपका बुट्टाहरू तोरीहरू पाकेको, यस्तो मनोरम एवं आनन्द रमणीय यो स्थान छ। हो कमलजीले आज यहाँ कपडा पनि खुब धुनुभएको छ, बिचरा एक्लै बसेको बेला कपडा पनि धुनुभएको छ, यत्र कपडा धुनुभएको छ है। भिडियो बनाइरहेको थियौँ, एक दुईवटा भिडियो पनि बनाइयो, आउनेछन् सरस्वती पूजाको बारेमा। आचार्य टिकाराम गुरु युट्युब च्यानलमा हेर्न पनि सक्नुहुन्छ हजुरहरूले विशेष भिडियो। यसै प्रकारले आचार्य कमल युट्युब च्यानलमा पनि विशेष प्रकारका भिडियोहरू आइरहेछन्, त्यो पनि हेर्न सक्नुहुन्छ।
मेरो च्यानल पनि भन्नु न।
ल भने त मैले यस्ता प्रकारले चाहिँ
दुइटै।
ए बाई बाई।
हजुरको छैन र? ए
उखुबारीको उखु चाहिँ यतिखेर अब यहाँ आइसकेको छ। पकौडा सकियो हेर्नुहोस्, पकौडाको एन्डिङ पछि अब हामी चाहिँ यता अब
धेरै वर्षको अन्तरालमा यसरी चाहिँ उखुको स्वाद लिँदैछ। त्यो केटाकेटी छँदाखेरि चाहिँ, बच्चा छँदाखेरि चाहिँ हाम्रो गाउँमा त्यहाँ बाजी गाउँ भन्ने थियो कि, त्यो डुङ्गामा बाजी गाउँ भन्ने थियो हेर्नुहोस्, विशेष फेमस। त्यहाँ चाहिँ उखुको बारी हुन्थ्यो, त्यहाँ गएर चाहिँ यो चाहिँ 1 रुपियाँ अथवा चाहिँ 50 पैसा 2 रुपियाँ किनेर चाहिँ त्यो अवस्थामा चाहिँ खाइन्थ्यो। कहिले कहिले गएर भैँसी हेर्न गएको बेला यसो चाहिँ केटाकेटीले गएर चोरेर ल्याएर नि खाइन्थ्यो। आज चाहिँ तपाईँको घरमा आएर चाहिँ यो गन्नाको असली स्वाद लिँदैछ धेरै वर्षको अन्तरालमा। यस्तो प्रकारको अर्ग्यानिक
यो गन्ना गन्ना भन्नुभयो, यो गन्ना
यो उखु नेपाली भाषामा चाहिँ उखु, इन्डियामा गएर अलि समय बसेको भएर गन्ना भन्ने भएर चाहिँ गन्ना भन्न आयो हेर्नुहोस्। यो चाहिँ पहिला पहिला चाहिँ भएर भनेर गाडीमा टडकमा ल्याएको चाहिँ पछाडि आएर थुत्ने काम पनि गर्थे साथीहरूले।
हामीले त बहुत थुतेर खाइयो, ट्रकमा ल्याउँथ्यो।
यो अर्ग्यानिक सुगर यसमा छ, यसले शरीरलाई इनर्जी चाहिँ प्रदान गर्छ। र अहिले हामीले खाएको यो चिल्लो पकौडाहरूको यो विकारलाई पनि, यो तेलहरूको विकारलाई पनि यसले काट्ने काम गर्छ भन्ने चाहिँ हाम्रो विशेष ठम्याइ छ। अब यसलाई आयुर्वेदमा के भन्छ तपाईँ नै जानकार हुनुहुन्छ विशेष।
अनि यो त मुखले चाहिँ हो नि गुरु, यो यसको रस लिने त गुरु के गर्नुभयो हजुरले यस्तो?
यो होइन, यो यसको रस लिने हो, यसको बाहिरको चाहिँ अलिकति ताछेर उ गरौँ भनेर सजिलो बनाएको।
यसले दाँतले चाहिँ यो बोक्रा फाल्ने र चबाउनेले के हुन्छ भने दाँतलाई पनि मजबुती शक्ति प्रदान गर्छ, दाँतलाई पनि बलियो बनाउँछ भन्ने चाहिँ विशेष चाहिँ छ।
त्यो मैले दाँतलाई सुख दिएको रे,
हेर्नुहोस्।
उहाँले दाँतलाई सुख दिन थाल्नुभयो। उहाँले अलि उहाँको शुक्र अलि बलियो रहेछ क्या।
शुक्र त सबैको बलियो छैन।
अब यो उखु सँगसँगै आजको यो भ्लग चाहिँ अब अन्तिम अन्तिम चरणमा छ।
हेलो,
अब यो अन्तिम भ्लगमा चाहिँ के भन्न चाहनुहुन्छ आजको पकौडा, अनि त्यसपछि यो भिडियो,
सन्चै
आज यसो भयो, आजको पकौडा त्यो अप्रत्याशित रूपमा पकौडाको प्रोग्राम
त्यसपछि फेरि यो
घरतिर भर्खर घर पनि छैन, यसो बाहिरतिर छु, पूजा पनि छैन आज।
गरियो। फेरि त्यो अप्रत्याशित रूपमा गरेको प्रोग्राम कति राम्रो हुन्छ, एकदम अचानक बनाएको भएर एकदम स्वादिष्ट पनि भयो, त्यस्तै चटनी पनि आनन्दित भयो, एकदम मिठो भयो।
ल एकजना साथी कहाँ
त्यसले गर्दा आज अनि त्यसपछि यो उखुको कार्यक्रम भनेपछि त आज त एकदम मन पनि भरियो खाएर।
ढक्कौलीतिर छु। के छ सन्चै आउनु
अब मन त भरियो छैन, पेट चाहिँ भरियो र मनले चाहिँ अझ पनि खामखाम गरिराखेको छ। यस्ता प्रोग्राम त हामीले बिचमा गरिराख्नुपर्छ।
अहिले
अब यति भन्दै चाहिँ यो अब आजको यो भ्लग चाहिँ अब म यहीँ अन्त्य गर्दैछु। अब यो आइसकेपछि चाहिँ अब आज म बुटोल जाने, बुटोलबाट काठमाडौँ जाने कार्यक्रम छ। आज घाम लागेको पनि छ यति राम्रो, कपडा धोएको कपडा पनि सुक्यो, कुर्ताहरू सुकेको छ, अब जाडोको कपडा सुकेको छैन।
धेरै हो भन्छ।
अब यो कुर्ता लगाएर भोलि चट्ट परेर हामी चाहिँ काठमाडौँमा उपस्थित हुनेछौँ।
त्यसलाई पहिला पश्चिम राख्ने भन्ने कुरो भएको थियो के अरे होइन।
Tata, bye bye.